केपीले पनि धेरै मान्छेलाई प्रयोग गर्नुभयो, जस्तै वामदेवलाई प्रयोग गर्नुभयो, वामदेवकै बुई चढेर उहाँ पार्टी अध्यक्ष बन्नुभयो, वामदेवकै बुई चढेर उहाँ प्रधानमन्त्री बन्नुभयो, वामदेवकै बुई चढेर अहिले चाहिँ उहाँले चाहिँ वामदेव कार्ड अगाडि फालेको कारण त सत्ता अहिलेसम्म टिकेको हो नि त।
कसलाई प्रयोग गर्नुभयो केपी शर्मा ओलीले?
प्रचण्डले केपीलाई सिद्ध्याउने, केपीले प्रचण्डलाई सिद्ध्याउने भन्ने थियो नि त उहाँहरूको। यहाँ त पार्टी बनाउने, समाजवादमा जानका निम्ति आधार तयार गर्ने, होइन, लाखौँ कार्यकर्ताको भविष्य तपाईँको बनाउने, देश बनाउने भन्ने थिएन नि त यहाँ त, होइन। अब उहाँले चाहिँ प्रयोगको राजनीति गर्दै आउनुभएको युज एण्ड थ्रो नै हो। त्यो भएर तपाईँको प्रचण्डको पनि चिन्तन त्यही हो, युज एण्ड थ्रो नै हो, होइन, प्रचण्डको पनि त्यही हो।
युज एण्ड थ्रो नै गरिदिनु प्रचण्डलाई पनि ओलीजीले।
प्रचण्डले पनि कसलाई प्रयोग गर्नु भएन, तपाईँले देख्नु भएको छ नि त, होइन।
पटक पटक
उहाँका गुरु मोहन वैद्यलाई प्रयोग गर्नु भएन कि, विद्वान भनेर तपाईँको कहलिएको तपाईँको चाहिँ बाबुराम भट्टराईलाई प्रयोग गर्नु भएन कि, अरू युवा नेताहरूलाई जति पनि हुनुहुन्छ नि प्रयोग गर्नु भएन कि। तर के देखिन्छ भने अहिले विभिन्न ढङ्गले देश बर्बाद भयो। यसरी देशलाई तपाईँको चाहिँ अलसरल तपाईँको चाहिँ अल्पत्रै
बर्बाद बनाउने चाहिँ तपाईँले मुख्य पात्रको रूपमा कसलाई लिनुभयो?
जसले अहिले सरकार नेतृत्व गरिरहेछ, जो ठुला पार्टी भन्छन्, जो सत्ता पक्ष र प्रतिपक्ष भन्छन्, जो लामो समयदेखि संसदीय अभ्यासमै तपाईँको चाहिँ देशलाई तपाईँको चाहिँ उभो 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 लैजान्छु भन्छन्, तिनले नै हो नि त। अरूलाई भनेर कुरै भन्छ, अहिले त तपाईँ सडकको मान्छेलाई भनेर कुरा होइन। अब सत्तासीन पार्टीका नेता कार्यकर्ताहरूले अब के भन्नु पऱ्यो त, अब तपाईँहरू सक्नु भएन, असक्षम हुनुभयो, अयोग्य हुनुभयो, अब हामी पनि तपाईँहरूलाई देवत्वकरण गर्दैनौँ, हामी तपाईँका कार्यकर्ता हौँ, तपाईँ हाम्रो नेता हो, तर तपाईँहरूलाई हामीले अब मान्दैनौँ, अब हामी यो पार्टी नेतृत्व लिन्छौँ।
दर्शकवृन्दहरू, हामीसँग कुराकानीको लागि नेकपाका युवा नेता प्रकाश रोकायाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम।
नेकपाभित्रको यो विवाद जुन अहिले चर्चा चुलिएको छ, उत्कर्षमा पुगेको भनिएको यो विवादलाई लिएर चाहिँ एउटा आम नेता कार्यकर्ताले चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, यो विवाद वास्तवमा यो लोकलाई हँसाउने र अन्तर्राष्ट्रिय बेइज्जत गर्ने खालको भयो। किनभने यो विवाद नेताहरूका कारणले भन्दा पनि तल तलसम्म नेताले सञ्चालन गरेका गुट उपगुटका कार्यकर्ताका कारणले पनि यो निम्तिएको हो। यदि तलदेखि माथिसम्मका सम्पूर्ण कार्यकर्ताहरू नीतिका आधारमा, सिद्धान्तका आधारमा, विचारका आधारमा, विधिका आधारमा होइन नेताहरूलाई अगाडि बढ्न सुझाइदिएको भए त्यही ढङ्गले तपाईँको चाहिँ भूमिका निर्वाह गरिदिएको आज यो स्थिति आउँदैन थियो। दुःखका साथ भन्नुपर्छ, नेपालको राजनीतिक इतिहासमै नेपाली जनताले दुई तिहाई नजिक बहुमत दिएको पार्टीले नेतृत्व गरेको सरकार पनि अहिले यो जनताको सरकार हो कि होइन, कम्युनिस्टको सरकार हो कि होइन, समाजवाद उन्मुखको सरकार हो कि होइन भन्ने प्रश्न गर्ने ठाउँमा आज आउने स्थिति बनिरहेको छ। यसले सिङ्गो देशलाई बर्बाद बनाइरहेको छ। कम्युनिस्ट आन्दोलनको भविष्यलाई तपाईँको चाहिँ प्रश्न चिन्ह खडा गरिदिएको छ र लाखौँ सत्तासीन पार्टी नेपाल कम्युनिस्ट नेकपाका कार्यकर्ताहरूको भविष्यलाई पनि चकनाचुर बनाइदिएको छ, होइन। त्यस कारणले गर्दा अझै पनि केही बिग्रेको छैन।
अब यसमा नि ठ्याक्कै पूर्व माओवादी र पूर्व एमाले भनेर ठ्याक्कै छुटिसकेको अवस्था र अब स्थानीय तहसम्म पनि एउटा सर्कुलर तयारी अवस्थामा बस्न सर्कुलर भइसकेको छ केन्द्रबाट भनेर नेता कार्यकर्ताहरूले भनिरहँदाखेरि चाहिँ त्यो अवस्था आइसकेको हो यतिखेर।
होइन, पूर्व पश्चिम भन्दा पनि विभिन्न राजनीतिक दल क्या तपाईँको चाहिँ गुट सञ्चालन गरेका चाहिँ नेताहरूले चाहिँ विभिन्न प्लेटफर्म मार्फत आफ्ना गुटका तपाईँको चाहिँ भेला बैठकहरू होइन त्यही प्रकारका गतिविधि गर्दै आइरहनु भएको छ। उहाँहरूले कसैले कुनै एनजिओको नाममा गरिरहनु भएको छ, कुनै केही संस्थाको नाममा गर्नुभएको छ, कुनै एउटा प्रतिष्ठानको नाममा भइरहेको छ। यो नै के हो भने कम्युनिस्ट विरोधी, मार्क्सवाद विरोधी, लेनिनवाद विरोधी तपाईँको क्रियाकलाप हो। त्यही भएर त आज यो तपाईँको पार्टी यहाँसम्म आइपुगेको हो नि त। त्यसो हुनुहुन्न, त्यसो गर्न दिनुहुन्न। त्यो भनेको के हो भने नेपाली जनतामाथि गरेको बेइमानी हो, अनैतिक हो, सङ्घीयता विरोधी कार्य हो भनेर हामीले बारम्बार आवाज उठाउँदै आइरहेका छौँ। किनभने हामी जस्ता थुप्रै साथीहरू, चाहे तपाईँको चाहिँ त्यो नेताको भूमिकामा हुनुहुन्छ होला, चाहे कार्यकर्ताको भूमिकामा हुनुहुन्छ होला, चाहे भोटरको भूमिकामा हुनुहुन्छ होला, चाहे समर्थकको शुभचिन्तकको भूमिकामा हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँको भूमिका विहीन बनाएर, पार्टीको भूमिका विहीन बनाएर उहाँहरूको कुरा सुन्ने स्थिति छैन। किनभने उहाँहरूले त्यो प्रकारले चाहिँ पहिलेदेखि नै मनोविज्ञानका साथ उहाँले के गर्नुभएको छ, आफ्ना दास दासीहरू, आफ्ना गुलाम चाकरहरू, हुक्के चम्चीहरूलाई विभिन्न कमिटीमा उहाँहरूले आबद्ध गर्नुभएको छ। त्यसैको परिणामस्वरूप आज देशले भोग्दैछ। यो भनेको ठुलो अपराध हो।
हिजो भर्खरै मात्रै माधव नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली बिच जुन वार्ताक्रममा केपी शर्मा ओलीजीले जसरी भन्नुभयो नि, अब मेरो त जुङ्गा पनि सेतो होइन, आधी कालो पलाउन थालिसकेछ भनेर, म बलियो छु भनेर त्यो भनिरहँदा त्यसलाई चाहिँ कसरी बुझ्ने?
होइन, अब उहाँले चाहिँ प्रयोगको राजनीति गर्दै आउनुभएको हो, युज एण्ड थ्रो नै हो। त्यो भएर तपाईँको प्रचण्डको पनि चिन्तन त्यही हो, युज एण्ड थ्रो नै हो।
युज एण्ड थ्रो नै गरिदिनु प्रचण्डलाई पनि ओलीजीले।
होइन, प्रचण्डको पनि त्यही हो। प्रचण्डले पनि कसलाई प्रयोग गर्नु भएन, तपाईँले देख्नु भएको छ नि त होइन?
पटक पटक
उहाँका गुरु मोहन वैद्यलाई प्रयोग गर्नु भएन कि, विद्वान भनेर तपाईँको कहलिएको तपाईँको चाहिँ बाबुराम भट्टराईलाई प्रयोग गर्नु भएन कि, अरू युवा नेताहरूलाई जति पनि हुनुहुन्छ नि प्रयोग गर्नु भएन कि? प्रयोग गर्ने आफ्नो स्वार्थ लिने, प्रयोग गर्ने आफ्नो स्वार्थ लिने र नेतृत्वमा टिकिरहने, पार्टी सत्ता कब्जा गरिरहने र त्यही ढङ्गले राज्य सत्ता कब्जा गर्न लाग्ने, त्यो उहाँहरूले गर्नु। त्यति मात्रै होइन, 2 महिना अघि तपाईँ काङ्ग्रेससँग सहकार्य गर्नुहुन्छ, 2 महिनापछि अर्को पार्टीसँग सहकार्य गर्नुहुन्छ। त्यो प्रयोगको राजनीति हो, त्यो सिद्धान्त कुरा भएन नि त। केपी ओलीको चरित्र पनि ठ्याक्कै त्यही हो। केपीले पनि धेरै मान्छेलाई प्रयोग गर्नुभयो, जस्तै वामदेवलाई प्रयोग गर्नुभयो, वामदेवकै बुइ चढेर उहाँ पार्टी अध्यक्ष बन्नुभयो, वामदेवकै बुइ चढेर उहाँ प्रधानमन्त्री बन्नुभयो, वामदेवकै बुइ चढेर अहिले चाहिँ उहाँले चाहिँ वामदेव कार्ड अगाडि फालेको कारण त सत्ता अहिलेसम्म टिकेको हो नि त।
कसलाई प्रयोग गर्नुभयो केपीले भन्नु?
त्यही ढङ्गले माधव नेपालको कुरा छ, झलनाथको कुरा छ, अरू सबै कुराहरू छ कि होइन। एक त उहाँ झापाली हेर्नुहोस् होइन, भन्छ नि नेपाली कम्युनिस्टमा झापाली प्रवृत्ति पनि भन्छन् नि। यो कुरा मैले भन्नुपर्ने हो हाम्रो नेतालाई, तर यथार्थ जे हो त्यो त भन्नु पऱ्यो नि त। त्यस कारणले गर्दा के हो भने दुइटै प्रयोगवादी चिन्तन बोकेका, त्यसलाई आइडियोलोजीको रूपमा चाहिँ विकास गरेका, बाहिर जे देखाए पनि ती नेताको तपाईँको स्वार्थ मिल्यो कारणले गर्दा त्यतिखेर एकता भएको पार्टी हेर्नुहोस्। कुनै सिद्धान्त, विचार, राजनीति, नीति, कार्यक्रमका आधारमा तपाईँको चाहिँ यो पार्टी एकता भएको होइन। किनभने प्रचण्ड पनि निकै कमजोर अवस्थामा हुनुहुन्थ्यो। उहाँले कहिले चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसको बैशाखी टेक्ने, कहिले चाहिँ कसको टेक्ने अवस्था थियो। अब प्रचण्ड के अरे तपाईँको यता केपी ओली पनि के हुनुहुन्थ्यो भने पार्टीमा त्यति चाहिँ मेजोरिटीमा हुनुहुँदैन थियो। विभिन्न तपाईँ त्यहाँभित्रका गुट उपगुटलाई तपाईँ नेताहरूलाई प्रयोग गरेर आफू चाहिँ जेन तेन तपाईँको पार्टी अध्यक्ष बन्नुभएको छ नवौँ महाधिवेशनमा, त्यही ढङ्गले प्रधानमन्त्री पनि बन्नुभएको थियो। एउटा बाहिर तपाईँ नक्कली राष्ट्रवादको ट्याग त उहाँलाई लगाइएको थियो जबरजस्त। त्यस कारणले गर्दा के हो भने दुईटाको स्वार्थ मिल्यो र उहाँहरू 2.5 वर्षमा आउनुभयो। गत वर्ष मङ्सिरमा तपाईँको चाहिँ फेरि प्रचण्डलाई अब सत्ता हस्तान्तरण गर्नुपर्ने थियो, त्यहाँ पनि के प्रयोग नीतिले गर्दा एकले अर्कालाई सिद्ध्याउने भन्ने थियो कि प्रचण्डले केपीलाई सिद्ध्याउने, केपीले प्रचण्डलाई सिद्ध्याउने भन्ने थियो नि त उहाँहरूको। यहाँ त पार्टी बनाउने, समाजवादमा जानका निम्ति आधार तयार गर्ने होइन, लाखौँ कार्यकर्ताको भविष्य तपाईँको बनाउने, देश बनाउने भन्ने थिएन नि त यहाँ त।
ओलीले प्रचण्डलाई, प्रचण्डले ओलीलाई सिधाउँदा सिधाउँदै सिद्ध्याउँछु भन्दा भन्दै पार्टी नै सिद्धिएको अवस्था हो,
पार्टी नै सिद्धिने व्यवस्था आयो। तपाईँले अहिले हेर्नुहुन्छ, अहिले यदि मत सर्वेक्षण गर्ने हो भने मलाई के लाग्छ भने 30-40% मत जो 74 सालमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले दुईटा पार्टीको मोर्चा बनाएर जुन लिएको थियो नि, 30-40% मत घटिसक्यो हो, घटिसक्यो।
अहिले घटिसक्यो।
हेर्नुहोस्, यो दावाका साथ भन्न सकिन्छ, 30-40% मत त घटिसक्यो हो होइन। अब मैले भनेको 2-4% तलमाथि होला, तर अहिले हेर त्यो देखिन्छ कि
भनेपछि यो अवधिमा 30-40% घट्यो। अब चुनाव नजिकै छ, त्यो बेलामा समस्या कति घट्ला अब?
अब यही प्रकारले जाने हो भने त यो तपाईँको पार्टीका तपाईँको 8-10 लाख, 9-10 लाख तपाईँको कार्यकर्ता रहने, उनका पछि 1-2 लाग्ने, एक दुईजना रहने हो। 20-22 लाखको जनसङ्ख्या मात्र देखियो त यहाँ त, देखियो नि त। अहिलेको त तपाईँको बढेको तपाईँको चाहिँ मतदातालाई नजोड्ने हो भने कि होइन। त्यस कारण कि त्यहाँदेखि यो प्रकारले उहाँहरू अगाडि बढिरहनु, यसले चाहिँ तपाईँको चाहिँ धेरै मुलुकमा तपाईँको समस्या निम्त्याउँछ। हेर्नुहोस्।
अब यो पार्टीभित्रको विवाद अनि सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मन्त्री परिषद बैठकबाट निर्णय नै भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाइएको अवस्था छ। अनि सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि यो सङ्घीयता काम छैन, द्वन्द्व व्यवस्थापनको लागि मात्रै ल्याइएको हो, सम्झौता गरेको भनिरहनु, अनि यता राजावादीहरूको सक्रियता बढ्नु, एकीकरण हुनु, राजावादीहरूबीच आन्दोलन चर्काउन खोज्नु, सक्रियता बढ्नु, यसले के सङ्केत गर्दैछ नेपालमा?
होइन, नेपालमा तपाईँको चाहिँ के हो भने हरेक 10-15 वर्षमा राजनीतिक परिवर्तन हुँदै आइरहेको छ। विशेष गरी तिनवटा ठुला परिवर्तन भए 7 साल, 46 साल, 62, 63मा सानातिना परिवर्तनहरू तपाईँको चाहिँ हुँदै आइरहेका छन्। अहिले के सङ्केत देखाइरहेको छ भने तपाईँको चाहिँ यो व्यवस्थाप्रति, सङ्घीयताप्रति मान्छे घृणा जाग्नु, अनाकर्षित हुनु होइन, आकर्षण घट्नु र संसदीय दललाई मुख्य तपाईँको चाहिँ एजेन्डा बनाएर संसदलाई नै अन्तिम विकल्प ठानेर अहिलेको संसदमा उपयोग गरेका दलहरूको यो नेताहरूको चाहिँ पार्टीको किचलो हेर्नु, उनीहरूका तपाईँको स्वार्थले तपाईँको चाहिँ देश र जनतालाई बन्धक राखेर पार्टीको समस्या भविष्य तपाईँ अन्धकारतर्फ धकेल्नुले के देखिन्छ भने तपाईँले भने जस्तै विभिन्न शक्तिले खेल्छ। दुईवटा हो अहिले हुने भनेको होइन।
एउटा प्रतिगामी शक्ति त्यो त पहिलेदेखि नै तपाईँको चाहिँ होइन चलखेल गर्दै आइरहेको छ होइन, अर्को भनेको क्रान्तिकारी शक्ति नै हो होइन। नेपालको सन्दर्भमा यी दुईटा शक्तिलाई स्वस्फूर्त रूपमा अगाडि बढ्न विदेशी शक्तिले दिन्छ कि दिँदैनन् त? प्रमुख मुद्दा त्यहाँनिर छ, विशेष गरेर भारत, युरोपियन युनियन र अमेरिका, तिनवटा शक्ति हो नेपालमा विशेष गरेर। पछिल्लो चाइना पनि भन्छन्, तर अमेरिका, युरोपियन युनियन र तपाईँको चाहिँ भारत, यो तिनवटा शक्तिले यी अरू शक्तिहरूलाई, एक त अहिलेका संसदीय दललाई त उनीहरूले चलाइरहेका छन् होइन, कसैले एड दिएर चलाइरहेका छन्। अब एमसिसीको कुरा आइगयो, अमेरिकाको कुरा, तपाईँको उनीहरू के गर्न चाहन्छन् भने भारत त अब तपाईँको उसले के गरिया त बाँकी राखेर नेपालको सन्दर्भमा होइन। त्यस कारणले गर्दा के भने अब दुईवटा शक्ति जो तपाईँ यिनले गर्न सकेनन् अब हामी गर्छौँ भनेर तपाईँको प्रतिगामी शक्ति र यथास्थितिवादी शक्ति र अग्रगामी शक्ति जो को बिचमा अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, यी अहिलेका भएका दलका नेताका कमी कमजोरीलाई नाङ्गेझार पारेर यी पार्टीले गरेका कुकृतिलाई होइन, भ्रष्टाचारजन्य क्रियाकलापलाई, अपारदर्शितालाई र देश र जनतालाई तपाईँको बर्बाद बनाउने जुन क्रियाकलाप उनले गरिरहेका छन् नि, यिनको भण्डाफोर गरेर अगाडि बढ्न कसले सक्छ त? अहिले त्यो मुद्दालाई, देश र जनताको मुद्दालाई कसले पक्राउन सक्छ त भन्नेमा निर्धारण हुन्छ। त्यो भइसकेपछि उनीहरू चाहिँ स्वस्फूर्त रूपमा अगाडि बढ्न सक्छ सक्दैन त? देशको धरातलमा उभिएर कसैको उक्साहटमा नलागेर अथवा कसैको योजना मुताबिक अगाडि नबढेर होइन, स्वस्फूर्त रूपमा तपाईँको साँच्चै राष्ट्रवादलाई आत्मसात गरेर अगाडि बढ्न सक्दैन सक्दैन भन्ने कुरा हो। तर मैले के देख्छु भने यही प्रकारले अगाडि बढ्ने हो भने अब तेर्सो जनआन्दोलनको अपरिहार्य यहाँ देखिन्छ। त्यो भनेको भने क्रान्तिकारी शक्तिले, क्रान्तिकारी तपाईँको समूहले अब त्यसको लिड गर्छ होइन, किनभने क्रान्तिकारी
त्यसको त एउटा झिल्को समेत नै देखिएको छैन नि।
व्यक्तिहरू समूहहरू अहिले पनि यिनी पार्टीमा पनि छन् नि त। नेता पो बदनामित भएका छन्, मुठीभर मान्छेमा बदनामित भएका छन्, नेताका वरिपरि हिँड्ने होइन हुक्के चम्चीहरू, उनका तपाईँको चाहिँ भित्रिया कार्यकर्ताहरू, स्वार्थ समूह भनौँ न हो, उहाँ अनि उहाँ लगायत थुप्रै छन्, जस्तै वैद्यजीको समूह छ।
क्रान्तिकारी शक्ति भन्नाले विप्लव समूहलाई लिन सकिन्छ।
यिनै तपाईँको हाम्रै पार्टी नेपाल कम्युनिस्ट नेकपाभित्र पनि ठुलो सङ्ख्या छ तपाईँ क्रान्तिकारी शक्तिको रूपमा तपाईँको चाहिँ व्यक्ति व्यक्ति हुनुहुन्छ होला, कतिपय सन्दर्भमा सङ्गठित पनि हुनुहुन्छ, छौँ भनौँ न हामी।
अब यो बिचमा तपाईँले भन्नुभयो जस्तै क्रान्तिकारी शक्ति र प्रतिगामी शक्ति भन्नुभयो, त्यो फ्युजन भएर जाने अवस्था छ यतिखेर?
त्यो हुँदैन। त्यहाँभित्रकोमा राष्ट्रवादीहरू चाहिँ क्रान्तिकारी शक्तिमा मिल्न सक्ने भए, भोलि राष्ट्रिय सङ्कट आयो अथवा त्यहाँ प्रतिगामी तत्त्वभित्र अथवा त्यो समूहभित्र रहेका तपाईँको चाहिँ राष्ट्रवादी शक्तिहरूसँग पनि तपाईँको राष्ट्रवादी खतरा आइलाग्यो भने त्यो जोइन्टली जाने कुरा फरक पाटो छ। तर व्यवस्थाको सन्दर्भमा राजनीतिको कुरा गर्दैछु, त्यो त देशै तपाईँको पूर्व पश्चिम दिशा नै फरक छ नि, प्रतिगामी शक्ति र अग्रगामी शक्तिको। त्यस कारण मलाई के लाग्छ, यो अहिलेको जिगज्यागले, अहिलेको यो तपाईँको चाहिँ यो सत्तासीन पार्टीभित्रको प्रतिपक्षभित्रको तपाईँको पार्टीको किचलोले, खिचातानीले, असक्षमताले, अयोग्यताले नेताहरूको के देखाउँछ भने अब नेपालमा तेर्सो तपाईँको एउटा जनक्रान्तिको चाहिँ उभार नेपालमा आउँछ, त्यो आवश्यक छ। त्यसले तपाईँको जनवादी गणतन्त्रमा जान तपाईँको चाहिँ होइन एउटा बलियो जगको रूपमा त्यसले भूमिका खेल्छ, एउटा इँटा थप्ने काम गर्छ भन्ने मलाई लागिरह्यो। त्यस कारणले गर्दा के भने
तर जनताले त यो गणतन्त्रै ठिक छैन भन्न थालिसके नि।
होइन, जनताको त विभिन्न मत छ। जनता त तपाईँको राजतन्त्र चाहियो भन्ने जनता पनि छन्, राज संस्था मात्रै चाहियो भन्ने पनि छन्, अथवा राजाले एउटा थपनाको रूपमा ल्याउँ भन्ने पनि छन्, यो सङ्घीयता हुन्न भन्ने पनि छन्। अहिलेको सदनमै छन् नि सङ्घीयता चाहिने चित्रबहादुर केसी लगायतको पार्टीले त उहाँ त पहिले भन्दै आउनु भएको छ नि। त्यस कारणले गर्दा के भने व्यवस्थाको कुरा होइन कि
यो बिचमा नि दसैँमा पूर्व राजाको जुन सन्देश आयो नि, नेपाल त अभिभावकविहीन टुरा भयो जनता, यो भस्मासुरी आसुरी प्रवृत्तिमा उलायो भने त्यो सन्देशलाई चाहिँ कसरी लिन सकिन्छ?
ठिक हो, उहाँले चाहिँ पटक पटकमा अब वर्षको एक दुईपटक त्यस्तो प्रकारको तरङ्ग ल्याउने होइन विभिन्न सन्देशको नाममा अभिव्यक्ति गर्दै आउनु भएको छ। त्यो उहाँको विचार हो, उहाँ पनि एउटा स्वतन्त्र नागरिक हो, पूर्व एउटा चाहिँ एउटा सम्मानित पद एउटा संस्थाको तपाईँको लिगेसीमा होइन उहाँ रिटायर भएको मान्छे हो। उहाँको मतलाई पनि तपाईँको नजरअन्दाज गर्नुहुन्न, तर उहाँले के को आधारमा के देखेर त्यसो भन्नुभयो भन्ने एउटा विश्लेषण गर्न सकिएला, संश्लेषण गर्न सकिएला। तर के देखिन्छ भने अहिले विभिन्न ढङ्गले देश बर्बाद भयो। यसरी देशलाई तपाईँको चाहिँ अल्सरल तपाईँको चाहिँ अल्पत्रै
बर्बाद बनाउने चाहिँ तपाईँले मुख्य पात्रको रूपमा कसलाई लिनुहुन्छ?
जसले अहिले सरकार नेतृत्व गरिरहेछ, जो ठुला पार्टी भन्छन्, जो सत्ता पक्ष र प्रतिपक्ष भन्छन्, जो लामो समयदेखि संसदीय अभ्यासमै तपाईँको चाहिँ देशलाई तपाईँको चाहिँ उभो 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 लैजान्छु भन्छन्, तिनले नै हो नि त। अरूलाई भनेर कुरै भन्दा अहिले त तपाईँ सडकको मान्छेलाई भनेर कुरा होइन। अहिले मेन कुरा भनेको तपाईँको सत्तासीन पार्टी, सत्तासीन पार्टीका दुईवटा अध्यक्ष, त्यसो भने प्रधानमन्त्रीकै हो नि दोस्त। यसमा त कुनै लुकाछिपी गर्नुपर्ने कुरै छैन।
अघि तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीले प्रचण्डलाई सकाउन खोज्ने, प्रचण्डले प्रधानमन्त्रीलाई सकाउन खोज्ने, त्यो अहिले पनि चलिरहेको अवस्था छ।
त्यो अहिले पनि त्यही हो, अहिले पनि त्यही हो। किनभने विधि र विधान र पद्धति र तपाईँको प्रक्रियाबाट त उहाँहरू अगाडि जानै चाहनुहुन्न, किनभने बैठक बसालेर बैठकमा फेसै गर्न चाहनुहुन्न, बैठकका गरेका निर्णय मान्दै मान्नुहुन्न उहाँहरू, होइन? भनेपछि के देखिन्छ भने प्रचण्डले
यो अनि तपाईँ फेरि यो फुट हुँदैन भनेर भनिरहँदा यो लामो समय टिक्ला त यसरी?
होइन फुट किन हुँदैन भने यो सैद्धान्तिक वैचारिक तपाईँको एकता आधारमा एकता भएको पार्टी होइन नि त्यो त। यो त स्वार्थ समूहहरूको गठजोड हो। यो त बाहिर नेपाल कम्युनिस्ट पार्टी नाम राखे पनि आवरणमा यो त मोर्चा पार्टी हो। हेर्नुहोस्, रियल कम्युनिस्ट पनि तपाईँको नेतृत्व गरेका मान्छे हुनुहुन्न अहिले। उहाँहरू त हिजो क्रान्तिकारी हुनुहुन्थ्यो होला, जेल बस्नुभयो होला, आदरणीय नेता पनि हो, अहिले पनि हुनुहुन्छ। तर उहाँको आचरण, चरित्र, व्यवहार, संस्कृति, संस्कार, होइन, जीवनशैली, कार्यशैली, उहाँहरूले अगाडि सारेका तपाईँको योजना, कार्यक्रम, सरकारमा गएका मान्छेले अगाडि सारेका नीति तथा कार्यक्रम, बजेट हेर्दाखेरि कहीँ देख्नुहुन्छ गणतन्त्रको अनुकूलको देख्नुहुन्छ, जनताको पक्षमा देख्नुहुन्छ, तल्लो वर्गको पक्षमा देख्नुहुन्छ, मजदुर किसानको पक्षमा देख्नुहुन्छ, श्रमजीवी सर्वहारा वर्गमा देख्नुहुन्छ। यद्यपि आफ्नै तपाईँको चाहिँ एउटा मध्यम स्तरको कार्यकर्ताको पक्षमा देखिन्न तपाईँको। यो त के हो भने दलाल, पुँजीपति, मुठीभर मान्छेको हितका लागि सञ्चालित, त्यहीँबाट परिचालित, तिनीहरूकै तपाईँको योजना तपाईँको चाहिँ पुरा गर्ने हिसाबमा यो सरकार सञ्चालन भइरहेको छ। त्यस कारणले गर्दा के हो भने उहाँहरूको अहिले तपाईँको स्वार्थ मिल्छ, फेरि एकता हुन्छ। यो त के हो, न अगाडि बढ्न सक्ने न पछाडि हिँड्न सक्ने, यो त बिचैमा आएर तपाईँको चाहिँ होइन।
यो अवस्था चाहिँ यतिखेर मुलुकमा अघि तपाईँले भन्नुभयो भारत, अमेरिका, चिनले चाहिँ कस्तो किसिमको भूमिका खेलिरहेको छ यतिखेर, के चाहन्छन् उनीहरू?
होइन, अमेरिका र युरोपियन युनियनको त तपाईँको उनीहरूले एड दिन्छन्, ऋण दिन्छन्, त्यो नदिनु देश चल्दैन, त्यो त जानी जानी हुन्थ्यो। युरोपियन युनियन त तपाईँको श्रीमान श्रीमतीको बेडसम्म पुगिसक्यो, त्यो देशका हामी नागरिक हौँ कि। हेर्नुहोस् त कहाँ लाग्दो अवस्था। अब भारतको दादागिरी त्यस्तै छ, सीमामा हाम्रो चेलीबेटीमाथि हुने दुर्व्यवहार त्यत्तिकै छ, पुगिसक्यो युरोपियन युनियन पुगिसक्यो एनजिओ मार्फत।
श्रीमान श्रीमतीको बेडसम्मै पुग्यो भन्नुभयो नि।
तपाईँ अहिले श्रीमान श्रीमतीको बिचमा झैझगडा भयो केही भयो भने चाहिँ उनीहरू मध्यस्थता गर्न थाले भने त्यो श्रीमान श्रीमतीकोमा पुगेन त। त्यस कारणले गर्दा के देखिन्छ भने तपाईँको चाहिँ हामीले अब गम्भीर ढङ्गले सोचेनौँ भने अब बर्बादीको बाटो चाहिँ मा हामी जानुभयो अर्को विकल्प छैन। त्यस कारणले गर्दा अझै बिग्रेको छैन, अहिले पनि भने नि त। अब सत्तासीन पार्टीका नेता कार्यकर्ताहरूले अब के भन्नु पर्यो त, अब तपाईँहरू सक्नु भएन, असक्षम हुनुभयो, अयोग्य हुनुभयो, अब हामी पनि तपाईँहरूलाई देवत्वकरण गर्दैनौँ, हामी तपाईँका कार्यकर्ता हौँ, तपाईँ हाम्रो नेता हो, तर तपाईँहरूलाई हामीले अब मान्दैनौँ, अब हामी यो पार्टी नेतृत्व लिन्छौँ। त्यसका निमित्त हामी विधि प्रक्रियाबाटै नै नेतृत्व हामी लिन चाहन्छौँ र तपाईँहरूले हस्ताक्षर गरिदिनु पर्यो। होइन भने हामी अब तपाईँको पार्टीभित्र कु गरेर पनि तपाईँहरूलाई सल्लाहकारमा अथवा कुनै भूमिका दिएर चाहिँ हामी अगाडि बढ्छौँ भनेर अब छलफल चलाउनु पऱ्यो के।
प्रधानमन्त्री ओलीले पनि भन्नुभयो त, प्रधानमन्त्री ओलीले पनि भर्खरै यही विषय उठाउनु भयो।
हजुर, अब उहाँले त्यो कुरा दिलदेखि नै स्वच्छ आत्माले कुनै जालजेल षड्यन्त्र तिगरम र कसैलाई कार्ड नफाल्ने हिसाबले भन्नुभयो भने त्यो पनि स्यालुट छ। तर उहाँको बोलीमा कतिको दम छ, कतिको विश्वास छ भन्ने कुरा हामीले त उहाँको विगतदेखि वर्तमानसम्मलाई हामीले अध्ययन गर्नु पऱ्यो, केलाउनु पऱ्यो, समीक्षा गर्नु पऱ्यो, होइन? त्यस कारणले गर्दा के हो भने मलाई के लाग्छ भने अब हामीले त्यही ढङ्गले चाहिँ बहस छलफलहरू पार्टीभित्र अगाडि बढाउनु पऱ्यो। हामीले त्यो ढङ्गले बहस छलफल अगाडि बढाएर तपाईँको पार्टीलाई सही ढङ्गले अगाडि ड्राइभ गर्न सक्यौँ, त्यसले राम्रै परिणाम ल्याउँछ। सकेनौँ,
तपाईँले अहिले भने जस्तो त्यो क्रान्तिको आवश्यकता छैन अब।
क्रान्ति त जरुरी छ, सम्पन्नै भइरहेको छैन नि। क्रान्ति त आवश्यक छ नि, किन नहुनु? क्रान्ति त तपाईँको जारी नै छ, कतिपय मान्छेले जनयुद्धै जारी छ भनिरहेको छ नि, क्रान्ति त नहुने। जबसम्म यो देशमा जनवादी क्रान्ति सम्पन्न हुँदैन, होइन, जनवादी गणतन्त्र आउँदैन, समाजवादमा हामी तबसम्म त क्रान्ति जारी रहन्छ नि। अहिले त यो मैले भने विभिन्न स्वार्थ समूहको भागभन्डामा देश चलिरहेको हो नि त, चाहे कङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस्, किन त्यहाँभित्र रहेर स्वच्छ इमान्दार राष्ट्रवादी क्रान्तिकारी मान्छेलाई पाखा लगाएको छ नि, जिम्मेवारविहीन बनाएको छ नि त। हो, त्यसो भएर के हो भने हामीले गम्भीर ढङ्गले समीक्षा गर्नु पर्यो।
निकास के त अब?
निकास भनेको के हो भने फेरि पनि तपाईँको मिलेरै जानुपर्छ, मिलेर नै देश बनाउने हो, नाराले हुँदैन। किन समृद्धिको नारा फगालेर हुने होइन नि त। निकासका निमित्त सबै कार्यकर्ता कार्यकर्ता भएर बस्नु पर्यो, नेता नेता भएर बस्नु पर्यो, सबैले विधि पद्धति नीतिलाई सही ढङ्गले अवलम्बन गर्नु, त्यो देश र जनताका लागि, आन्दोलनलाई, क्रान्तिका लागि, समाजवादमा जानका लागि होइन, हामीले के गर्नु पर्यो भने त्यो प्रकारको चाहिँ भूमिका निर्वाह गर्नु पर्यो।
यदि त्यो गर्न सकेनौँ भने तपाईँको चाहिँ त्यसले त इतिहासले सराप्छ, शहीदको सपनाले तपाईँको सराप्छ। शहीदको सपना चकनाचुर पारेर तपाईँको चाहिँ सिंहदरबारको कुर्सीले तपाईँको शहीदको सपनालाई कुल्चेर अनि हामी ठुला ठुला कुरा गरेर मात्र हुँदैन। हेर्नुहोस्, किन देशलाई समृद्धितिर लैजानु पऱ्यो कि देशको तपाईँको चाहिँ उन्नति प्रगति त्यो प्रकारको हामीले भूमिका निर्वाह गर्नु पऱ्यो। त्यसरी गइयो भने मलाई लाग्छ के हो भने यसले राम्रै काम गर्छ।
हस्, यहाँले यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। फेरि पनि यो तपाईँहरूले लामो समयपछि तपाईँसँग भेट भयो, यो पछिल्लो अवस्थाका बारेमा मेरा विचार अभिव्यक्त गर्ने जुन चाहिँ मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।